Hello guys, welcome back to the new video, new vlog. मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ।
माना देखाने,
म फेरि नयाँ भिडियो ल्याएर हजुर सामु एक बिहानै 7 बजे हजुर सामु म आइसकेको छु। अनि हजुरहरू सन्चै हुनुहुन्छ? हजुरहरू कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्नु। अनि नयाँ साथीहरूले पनि कमेन्ट, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु भन्दै हामी चाहिँ यिनीर म नदेखानु यिनीर म फेरि आज हामी यिनको फुपूको यिनीर म यिनको फुपूकोमा तरकारी गोडमेल गर्ने काममा जाँदैछौँ।
माना देखाने के
अनि अब बिहानै गएर आज तरकारी गोड्ने, तरकारी के के हुन्छ अनि टिप्ने काम हामी चाहिँ जाँदैछौँ दुईजना। अब अहिले गएर अब बेलुकै हो आउने, हामी चाहिँ घर फर्किने बेलुकै हो। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु गाइजहरू। हामी फेरि हिँडेको बाटोमा आछौँ, यी घरदेखि बाटोमा आछौँ हामी चाहिँ। अनि हामी जाँदैछौँ तरकारी गोडमेल टिप्न जाँदैछौँ। अनि अब अरू के भन्ने गाइज। अनि बिहान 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 नास्ता खाएर हिँडेको हामी चाहिँ।
बाई बाई भन्ने
अनि नास्ता खाएर हिँडेको, दिउँसो घाम हुन्छ, त्यही भएर बिहानै हिँडेको, एका बिहान हिँडेको दिउँसो घामले पोल्छ, चर्को घाम लाग्छ।
म भइसक्यो।
आजभोलि चाहिँ घाम एकदम गर्मी एकदम छ। अनि त्यही भएर हामी बिहान बिहानै हिँडेको बाटोमा छौँ हामी दुईजना। अनि अब हिँड्छौँ, अब के कस्तो हुन्छ म हजुरहरूलाई सब भिडियो अन्तिमसम्म हेरिदिनु होला मेरो भिडियो। अनि अब हामी हिँडेको गाइज, यस्तो झ्याङ छ। उनी पनि आउँदैछन्। उनी फेरि अलि लाज मानेकी छिन्, आज सरम है उनको। क्यों शरम मान्ती है आप, आप क्यों शरम मान्ती है? आज उनी एकदम लजाएकी छिन्। अनि हाम्रोतिर यतातिर मकै छरेर लिर्को लाएर सब रेडी भइसकेको छ। अब मकै उम्रिन बाँकी छ। यस्तो छ बाटो चाहिँ। ल गाइज, हामी आएर पनि यहाँ यो ढुङ्गा र यहाँ त्यो छ के अरे यो झार जिलाउँदैछौँ हामी यी तिनजना।
सुन्ने ढुङ्गा
यता आन्टी पनि हुनुहुन्छ, यी तपाईँलाई पनि स्वागत छ मेरो।
धन्यवाद।
अनि यता पनि हामी तिनजनाले माटो र झार ढुङ्गा जिलाउँदैछौँ। यहाँ मेवा रोप्ने, मेवाको बिउ राखेको, बेर्ना हो कि कस्तो रोप्ने, बेर्ना,
बेर्ना माथि छ कि
मेवाको बेर्ना रोप्ने यता जग्गा यतातिर हामीले जिलाइसक्यौँ। अब यति छ ढुङ्गा छ यी।
एकछिनमा देखाउँछु मेरो मेवाका बेर्ना भन न।
ए अहिले रोप्ने हो,
खै त अहिले पनि पछि बेर्ना माथि छ त, यही
होइन होला।
बेर्ना चाहिँ अहिले म देखाउँछु हजुर। ए झार यस्तो छ,
बेरुना त भने बेर्ना त भनेको बेरुना भनेर त सुनेको मैले। कहाँ भाषा त्यो, कहाँ भाषा बुवातिरको कहाँको
बेर्ना, बेर्ना क्या बेर्ना। अब हात नभए जिब्रो लटपट्टि जान्छ त के अरे। ढुङ्गा, यी ढुङ्गा हामी फाल्दैछौँ। यत्र ढुङ्गा छ। यी हाम्रो यहाँ नयाँ गाउँतिर काम खुलिरहेछ। हजुरहरू आउन चाहनुहुन्छ भने पनि आउनु पर्यो, यहाँ सम्पर्क गर्नु।
सम्पर्क
ए तरकारीको यहाँ त खेतीपाती एकदम छ। ल अब हामी यहाँ काममा सुरु गऱ्यौँ। हामी फेरि अनि त्यो झार र ढुङ्गा जिलाएर अब यता करेला बारी आएका छौँ। यी यस्तो छ करेला, यो करेलाको यहाँ हामी झार छ, यो झार जिलाउँदैछौँ हामीले। यस्तो छ करेलाको खेती गाइजहरू। यस्तो छ करेला, आमामामामा। यता हामी करेला बारीमा, म चाहिँ करेलाको यो हामी झार गोड्दैछौँ यतातिर। यो कुटोले खनेर यो झार गोर्ने हो हामी। यहाँनिर म छौँ दुईजना, अघि देखिनु भएको अन्ती चाहिँ अहिले घर जानुभयो, उहाँ पनि आउनुहुन्छ करेला गोर्न।
त्यो होइन होला क्या, जरा जरा होला।
अनि हामी चाहिँ गोर्नलाई जरामा के छ र भाइ, छैन है झार त।
यो यस्तो यो किरा मार्ने हो, यो किरा चप्किन्छ, त्यो रातो लाग्दैछ। खै तपाईँको खै कुटे च्याट च्याट भन्नु।
मकैबारी छ यहाँ। यी हामीले चाहिँ यतिभरि गोरिसक्यौँ, दुईजना उता छोरिनु भएको। ए पछाडि पछाडि छोडेको दुईजना, हामी दुईजना चाहिँ अगाडि हामी दुईवटा फर्स्ट आएको, उता लास्ट भएको हो। दिदी तपाईँ लास्ट भएको हो? किन छोडेको आज? आज तागत छैन अरे उहाँको, नास्ता पनि खानु भएन, चिसो मात्र खानुहुन्छ। दिनमा तिनवटा चिसो खानुहुन्छ, त्यही भएर उहाँको तागत छैन। हामी चाहिँ अब यति छ हामीले भ्याउनु पर्ने। पानी परिरहेको थियो, अब पानी परेर पानी फाट्यो अनि घाम लागिरहेछ। अनि हामीले यति करेला काँक्रा लगेर घर हिँड्दैछौँ। ऊ यता फेरि छाता ओरिरहेछन्, फेरि छाता ओरिरहेछन्। पानी अघि अलि ठुलो पानी आयो अनि अहिले चाहिँ सानसानो पानी आएको। अनि हामी चाहिँ घर जान लागेको गाईहरू। यी मकै खेती यति राम्रो राम्रो छ मकै खेती। खोर्सानी पनि यति राम्रा पनि छन्।
उतैबाट जाऊँ भन्नु त्योबाट,
खोर्सानी यति राम्रै मकै किन किन यहीँबाट जाउँ के।
उतैबाट जाऊँ कि।
ए मकै बारी यति राम्रो छ। हामी चाहिँ ओइ अनि हामी कर लागेर अब घरतिर जान लागि 3 बजिसकेको छ। अनि अघि नै दिउँसो चाहिँ चर्कै चर्को घाम लाग्यो। केरा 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 काँचो केरा। अनि अघि चाहिँ चक्को घाम लाग्यो दिउँसोमा। अहिले अलि अघि नै खाना खाइसकेपछि चाहिँ पानी पर्यो, पानी परेर अब पानी फाटिसकेको छ, पानी फाटिसकेको छ। अनि अब हामी घरतिर लागेको काँक्रा र करेला बोकेर यता कुम्लो बोकिरहेछन्। ए कुम्लो बोकिरहन्, छाता ओरिरहन् यिनीले। फेरि बाटो पनि यति राम्रो राम्रो छ। अनि हामी हिँडेको घरतिर। म चाहिँ घरमा पनि आइसकेँ यति करेला र काँक्रा लिएर। ए मम्मी बाबु झुङ्गालामा सुतेको छ। बुवाले फेरि मेवा यति राम्रो मेवा काट्दै हुनुहुन्छ। ए
भोलि बिहान खाम्ला, झापा खाम्ला, यो खाम्ला,
यति राम्रो
ल यो भोलि खाम्ला काँक्रा।
माथि फेरि चलाएर राख्नुपर्छ।
के हो खान्न क्या म बालेर देखाउनु। बेलुका 5 बजिसकेको छ। बेलुका 5 बज्दा पनि घाम लागिरहन्छ। बेलुका 5 बजिसकेको छ। अनि म 5 बजे चाहिँ घाँस काट्न आएको छु। यी डोगोमा सानो डोगो ल्याएर घाँस काट्न आएको छु। यी यति राम्रो राम्रो घाँस छ। अनि भान्सा मम्मीले गरिरहनु भएको, अनि म फेरि घाँस काट्न आएको। अब म घाँस काट्न सुरु गर्दैछु। घाँस काटेर अब डोगो भरेर जाने हो। अनि मेरो भिडियो के कस्तो लाग्छ हेरेर साथ सपोर्ट लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला। नयाँ साथीले सब्सक्राइब गर्नु। सानो टिकुले डोगो भरिसकेको छु। घाम भएर मच्छरले टोकेर हैरान बनाइसक्यो। बेलुकाको समयमा त मच्छर एकदमले सताउँछ मच्छरले। त्यही भएर मैले छिटो छिटो डोगो घाँस त थोरै छ, छिटो छिटो डोगो भएर अब म घरतिर हिँड्ने हो। अब खाना खाने बेला पनि भइसक्यो। मम्मीले खाना पकाइसक्नु भयो होला, अब गएर खाना खाने हो। डोगो घाँस हामीले चाहिँ खाना खाँदैछौँ।
मुख भएन साग बाख्नु बनाएर
यता पनि खाना खाँदै हुनुहुन्छ, सबै बसेर खाना खान्छौँ। यो खाना फेरि हाम्रो बेलुकाको खाना हो। बेलुकाको खाना बेलुका 5 बजे हामी खाना खाइहाल्छौँ।
भएन माने खाला
हामीले खाना भात खाँदै भात मासु करेला
आमा झोला लिनु।
साग हाल्दैन।
साग। ए हाम्रो आँप यस्तो झोप्पा झोप्पा फलेको छ यी।
गाई झ्यान त मम्मीको चिन्थिन गुत्दिन।
ल अनि भन्दै अनि आजलाई मेरो भ्लग यति नै। लाइक सेयर सब्सक्राइब गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। बाई।